येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिराख्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ प्रभुको अगाडि प्रशंसा र आराधना भाग 7। स्वर्गमा प्रशंसा र आराधनाको हाम्रो यस श्रृङ्खलामा परमेश्वरले उहाँका उद्देश्यहरू प्रकट गर्नका लागि कदम चाल्नुहुन्छ भनेर हामीले परमेश्वरको प्रशंसा र आराधना गर्ने सिद्धान्त पत्ता लगायौं। पछिल्लो दुई सन्देशहरूमा हामीले राजा दाउद र यरूशलेमको आफ्नो पालामा करारको सन्दुकको वरिपरि स्थापित भएका असाधारण प्रशंसा र आराधनालाई हेरिरहेका थियौं। यस सन्देशमा हामी पुरानो नियममा प्रशंसा र आराधनाको ढाँचालाई हेर्छौं। त्यो पहिलो उदाहरण सोलोमनको मन्दिरको समर्पण हो। सोलोमनको मन्दिरको समर्पण। राजा सोलोमनले आफ्नो बुवा दाउदले दिएको निर्देशन अनुसार आफ्नो मन्दिर निर्माण पूरा गरेका थिए। सोलोमनले समर्पण सुरु गर्दा अब इजरायल मन्दिरको अगाडि थियो। उनले पुजारीहरूलाई दाउदको वासस्थानबाट करारको सन्दुक लिएर नयाँ मन्दिरको पवित्रहरूको पवित्र स्थानमा राख्न लगाए। सोलोमनले वेदीको पूर्ण छेउमा धेरै गायकहरू र सङ्गीतकारहरूलाई भेला गरेका थिए। सङ्गीतकारहरूसँग झ्याली, तारका वाद्य, वीणा र तुरही थिए। पुजारीहरू पवित्र स्थानबाट बाहिर आए जस्तै हामी दुई इतिहासको खण्डलाई उठाउनेछौँ। दोस्रो इतिहास 5 अध्यायको 13-14। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतका आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरेको थियो। तिनीहरू एकतामा थिए। तिनीहरूले परमप्रभुको प्रशंसा र आराधना गर्दा एउटै आवाज निकाल्थे। तिनीहरूले आराधना गर्दा परमप्रभुको महिमा तल आयो र मन्दिर भरियो। महिमाको लागि हिब्रू शब्द काबोध हो। यसको अर्थ सम्मान, महिमा, आराधना र धन हो। यो मूल शब्दबाट आएको हो जसको अर्थ भारी हुनु वा धेरै तोल्नु हो। यो उहाँको मानिसहरूको बीचमा उहाँको उपस्थिति हो। मन्दिरमा परमेश्वरको उपस्थिति यति धेरै भारी थियो कि पुजारीहरूले आफ्नो सेवा जारी राख्न सकेनन्। उहाँको यो तीव्र प्रशंसा र आराधनाको बीचमा परमेश्वरले उहाँको अनुमोदन देखाउँदै हुनुहुन्थ्यो। तब राजा सोलोमन भेला भएका मानिसहरूको सामु उभिएर र तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनले निहुरेर परमप्रभुलाई समर्पणको प्रार्थना गरे। दोस्रो इतिहास 7 अध्यायको 1-3। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भर्यो। 2। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्म घोप्टे परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। सोलोमनको प्रार्थनापछि स्वर्गबाट आगो आयो र होम बलिहरू र बलिदानहरू जलाए अनि फेरि परमप्रभुको महिमा तल आयो र मन्दिर भरियो। यसैले पुजारीहरू प्रवेश गर्न असमर्थ भए। सभा परमेश्वरको उपस्थितिले अभिभूत भए। तिनीहरूले आफ्नो अनुहार भुइँमा निहुराएर परमेश्वरको प्रशंसा गरे। त्यसपछि तिनीहरूले थप बलिदानहरू चढाए। सोलोमनले 22,000 साँडे 1,20,000 भेडाको मेल बलि चढाए। शान्ति भेटीहरूले रगत बगाएर परमेश्वरको संगति र शान्तिलाई प्रतिनिधित्व गर्दछ। त्यो एकदमै असाधारण प्रस्ताव थियो। परमेश्वरको इच्छा सोलोमनमा कसरी प्रकट भयो भनी हेर्न सुरुमा सोलोमनको शासनमा फर्कौं। सोलोमनले राजा अभिषेक गरेपछि उनी मोशाको पालामा गिबोन पर्वतमा गए र परमप्रभुलाई खोजे। उनले त्यहाँ काँसाका वेदी र 1000 होम बलि चढाए। होम बलिले पूर्ण समर्पण र ईश्वरप्रति समर्पणलाई प्रतिनिधित्व गर्दछ। त्यस रात परमेश्वर सोलोमनको दर्शनमा देखा पर्नुभयो र उहाँ परमेश्वरले उनलाई के दिउँ भनी सोध्नुभयो। सोलोमनले असल र खराबको बीच छुट्याउन सक्ने बुद्धि र ज्ञान मागे। उनी परमेश्वरका मानिसहरूलाई समझदारी साथ न्याय गर्न चाहन्थे। परमेश्वरले उनको अनुरोधमा प्रसन्न हुनुभयो र उनलाई बुद्धि र समझदार हृदय दिनुभयो। दोस्रो इतिहास 1 अध्यायको 11 र 12। परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्नो शत्रुहरूको प्राण वा आफ्नो दीर्घायु नमागेको, तर तैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछस्, अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। अब मन्दिर समर्पणमा फर्केर परमेश्वर राति सोलोमनलाई फेरि भेट्न आउनुभयो। उहाँले दाउदसँगको आफ्नो प्रतिज्ञालाई पूर्ण पुष्टि पार्नुभयो र सोलोमनको प्रार्थना सुन्नुभयो र जवाब दियो भनेर सोलोमनलाई आश्वासन दिनुभयो। तर अब उहाँले शर्तमा इजरायलको सिंहासनमा सधैँ दाउदको उत्तराधिकारी राखे आफ्नो प्रतिज्ञा गर्नुभयो। इजरायल र तिनीहरूका राजाहरूले उहाँलाई साँचो हृदयले पछ्याउनु परेको थियो। दोस्रो इतिहास 7 अध्यायको 14 देखि 16। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छन्, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। 15। अब यस ठाउँमा गरेको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्ने मेरो आँखा खुल्ला रहनेछ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहीँ रहनेछ। राजा हुँदा दाउदले असाधारण प्रशंसा र उपासनाको स्थापित गरे। सोलोमनले आफ्नो बुवाको पाइलामा यसलाई जारी राखे अनि उनी आफ्नो भेटीहरू र बलिदानहरूमा असाधारण थिए। परमेश्वरले उनलाई प्रशस्त बुद्धि र ज्ञान र धन सम्पत्ति दिनुभयो जुन उहाँले अरू कुनै व्यक्तिलाई दिनु भएन। र यदि तिनीहरूको हृदय परमेश्वरप्रति सत्य रहो भनेर एक उत्तराधिकारी सधैँ इजरायलको सिंहासनमा बस्नेछ। अब प्रशंसा र आराधनाको तेस्रो पुरानो नियमको उदाहरणहरू हेरौँ। राजा यहोशाफत र अम्मोन, मोआब, सेईर पर्वतका सेनाहरू यहूदाको विरुद्धमा लड्न आउँदैछन् भनी यहोशाफतलाई बताएपछि यो घटनालाई हामी लिनेछौँ। यहूदा एउटा सानो देश थियो जहाँ धेरै सैनिकहरू थिएनन्। तिनीहरूका शत्रुहरूको धेरै ठुलो सेनाहरूले तिनीहरूलाई पूर्ण रूपमा नष्ट गर्नेछन्। राजा यहोशाफत डराए, तर उनले पछि जे गरे त्यो धेरै उल्लेखनीय थियो। दोस्रो इतिहास 20 अध्यायको 3 पद। यस्तो विपदको समाचार सुनेर यहोशाफतले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदीभरि नै उपवास बस्नलाई घोषणा गरे। यहोशाफतले आफ्नो जीवनको सबैभन्दा ठूलो युद्धको सामना गरिरहेका थिए। शत्रु सेनाहरूले यहूदालाई परास्त गर्ने भएकोले उनले निश्चित विनाशको सामना गरिरहेका थिए। तर तिनले प्रभुलाई खोजे। जब सबै यहूदा परमप्रभुको सामु उभिए, यहोशाफतले भने, हामीलाई के गर्ने थाहा छैन, तर हामी तपाईलाई हेर्दछौँ। तब परमप्रभुको आत्मा यहसेलमाथि आए र तिनले अगमबानी गरे र ठुलो भिडबाट नडराऊ, किनकि लडाईँ तिम्रो होइन तर परमेश्वरको हो। यो लडाईँमा तपाईले लड्नु पर्दैन, आफूलाई स्थिर राख्नुहोस्, चुपचाप उभिनुहोस् र परमप्रभुको मुक्ति हेर्नुहोस्। यसैले यहोशाफातले परमप्रभुको आराधना गरे। दोस्रो इतिहास 20 अध्यायको 18 र 19 पद। यहोशाफात भुइँमा घोप्टो परे र यहूदा र यरूशलेमको सबै बासिन्दाहरूलाई परमप्रभुको सामने दण्डवत गर्न घोप्टो परे। तब काहात र कोरेहा वंशका कोही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। बिहानै यहोशाफातले आफ्नो सेनाको अगाडि गायकहरू खडा गरे। जब तिनीहरूले गाउन थाले, परमप्रभुले अमोनी र मोआब र पर्वत सेराहका सेनामाथि आक्रमण गरे र तिनीहरूले आफैलाई नष्ट गरे। यहोशाफात र यहूदाका सेनाहरू उभिएर हेरे र लडाईँ परमप्रभुको थियो। जसरी आर्मागेडोनको युद्धमा प्रभु पृथ्वीमा फर्किनुहुँदा हामी साक्षी हुनेछौँ। लडाईँ प्रभुको हो। परमेश्वरको प्रशंसा र आराधना गर्ने सिद्धान्त हामीले प्रकाशमा देख्यौँ, जुन परमेश्वरले उहाँको उद्देश्यहरू प्रकट गर्नका लागि कदम चाल्नुहुन्छ, जुन राजा यहोशाफात र उनका शत्रुहरूसँगको युद्ध देखाएको छ। थप रूपमा हामी यहूदाका मानिसहरूका लागि इनामहरू देख्छौँ। 2 इतिहास 20:25। जब यहोशाफात र तिनका मानिसहरू लुट्नका मालहरू जम्मा गर्न आए, तब तिनीहरूले असंख्य सामानहरू, लुगाफाटाहरू र बहुमूल्य थोकहरू लान नसक्ने गरी लुटेर लगे। तिनीहरूले 3 दिनसम्म लुटका मालहरू जम्मा गरे, किनभने ती यति धेरै थिए। अनि परमेश्वरले यहोशाफातलाई आफ्नो राज्यमा शान्त र आफ्ना सबै शत्रुहरूबाट विश्राम पनि दिनुभयो। यो पुरानो नियममा तेस्रो बुँदामा प्रशंसा र उपासनाको ढाँचाहरूमा समाप्त हुन्छ। अर्को सन्देशमा हामी बुँदा 4 नयाँ नियममा प्रशंसा र आराधनाका ढाँचाहरूलाई हेर्नेछौँ। परमेश्वर एक शक्तिशाली परमेश्वर हुनुहुन्छ र उहाँ आफ्ना मानिसहरूको प्रशंसामा बस्नुहुन्छ। जब हामी उहाँको प्रशंसा गर्छौँ र उहाँको आराधना गर्छौँ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुन्छ, हाम्रो प्रार्थनाको जवाब दिनुहुन्छ र हाम्रो हृदयमा शान्ति, आनन्द र प्रेम दिनुहुन्छ। यदि तपाईँले प्रभुलाई चिन्नु भएको छैन भने यो तपाईँको अवसर हो। यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्छु। तपाईँले मेरा पापहरू धोइदिनु भएको छ र म तपाईँमा पूर्ण रूपमा नयाँ व्यक्ति हुँ। धन्यवाद यीशु, म तपाईँलाई मेरो प्रशंसा र आराधना दिन्छु। तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ। तपाईँको नाममा आमेन। मसँग प्रार्थना गर्नुभएकोमा बधाई छ। तपाईँ आफ्नो जीवनको रोमाञ्चक नयाँ अध्याय सुरु गर्दै हुनुहुन्छ। हामी तपाईँलाई प्रेम गर्छौँ र तपाईँलाई उहाँको आशीर्वाद दिन्छौँ। हरेक दिन उहाँको प्रशंसा र आराधना गर्नुहोस्। हवस् त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्तो आशिष पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिष बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँले इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त श्रोतावृन्द, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्रि।
वचन पुरा हुँदैछ, नयाँ ढोका खोलिँदैछ।
जीवनबाट पुरा भरोसा छ। तपाईँको